सुकेखण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 को मंगरजोङ शङ्खमान गाउँ निवासी वैज्ञानिक लेखराज देवानले विगत धेरै वर्षदेखि खुबै राम्रो प्रकारले आफ्नो बलबुतामा ऊन काट्न सकिने मसिन बनाएका छन्। तिनी राङभाङ भ्यालीका एक सशक्त वैज्ञानिक हुन्। तिनी अनुसार उक्त मसिन वरिपरि फ्याँकिएका प्लास्टिक जन्य वस्तु तथा काठपातले जोडेर बनाइएका छन्।
1992 देखि हो है। 1992 देखि चाहिँ मैले यो यस्तो बनाउनु स्टार्ट गरेको हो। तर 1992मै सक्सेस भएको त होइन, यसलाई धेरै वर्ष मैले गाडेको छु, बिताएको छु। त्यो अब डिटेल्समा भन्नु पऱ्यो भनेदेखि 22-23 वर्ष लाग्यो कम्प्लिट हुनु।
के कस्तो प्रकारले यो मसिनले ऊन काटिन्छ?
विशेष यो मेसिनको विशेषता त धागो निकाल्नु हो। ऊन काट्नुको लागि चाहिँ पर मैले कार्डिङ सेक्सन बनाइराखेको छु। त्यो एउटा कार्डिङ सेक्सन छ, यो स्पिनिङ सेक्सन भइरहेको छ। पहिला त एकै ठाउँ थियो, अहिले मैले यिनीहरूको अलग अलग छुट्याएको छु। छुट्याएर अलग अलग नै काम हुन्छ। यहाँ स्पिनिङ हुन्छ त पर कार्डिङ हुन्छ।
तपाईँ यस क्षेत्रको एक असल वैज्ञानिकको रूपमा पनि परिचित हुनुहुन्छ है। साथसाथै जुन प्रकार तपाईँले अहिले माइती घर यसलाई नामकरण गर्नुभएको छ है, यो तपाईँले के कस्तो प्रसङ्गमा गर्नुभएको?
विशेष जसरी अब कसरी भने यो मेसिन त मैले बनाएँ, एउटा नौलो भयो। नौलो भएको कारणले गर्दा यसको नाम पनि नौलो, कुनै एउटा नाम राख्नुपर्ने, अनुकरण गर्नुपर्ने नै भयो। र मैले यसको सही नाम राख्न सकिनँ, तर एउटै समग्रमा एउटै समक्षमा चाहिँ मैले यसलाई माइती घर राखिदिउँ न त भनेर चाहिँ मैले अब माथि डिआइसीबाट पनि यही माइती घर नै दर्ता भएको छ।
यो मसिन जुन प्रकार तपाईँले बनाउनु भएको छ, यसमा काठपात के कस्तो प्रकारले लागेको छ तपाईँको?
काठपातमा यहाँनिर देख्नुहुन्छ, यो सबै देखिरहेको काठहरू नै हो। विशेष गरिकन यहाँनिर रिसाइकलिङ चिजहरू छ, जो चाहिँ सडाफडा चिजहरू यहाँनिर लगाएको छु। सडाफडा कतिवटा चिजहरूले पनि यो कुरोहरू बनिएको छ, जो चाहिँ फ्याँकेको थियो अरूले, जो चाहिँ टिपेर ल्याएर मैले यसमा जडान गरेको छु, त्यो चल्दैछ।
फ्याँकिएको सरसामान जोडेर तपाईँले यति राम्रो मसिन निर्माण गर्नुभएको छ है।
जोडेर बनाएको, हजुर, निर्माण गरेर, हजुर। यो मोटरले अब यो घुमायो, यो घुमाएपछि यसले यो दुईवटा मेसिन घुमायो। यो मेसिन चाहिँ यो चाहिँ धागो निकाल्ने हो, यो चाहिँ धागो बाट्ने हो। ऊन चाहिँ यहाँ माथि राखिन्छ, हेर्नुहोस्, यो ठुलो पक्का ऊन राखिन्छ। त्यो ऊन चाहिँ त्यहाँबाट चाहिँ यसले धागो निकाल्छ। अनि साइज गर्नुको लागि चाहिँ जस्तो कुन चाहिँ साइजमा धागो चाहियो, सानो साइजमा ठुलो साइजमा हो भने यसले काम गर्छ। सानो साइजमा हो भने यस्ता तान्नु पऱ्यो, ठुलो साइजमा हो भने छोडिदिनु पऱ्यो।
जब तपाईँले यस मसिनद्वारा है धागो निकाल्नुहुन्छ, यो धागो तपाईँले के कस्तो प्रकारले बेचबिखन गर्नुहुन्छ?
बेचबिखन त एकदम राम्रोसँगले हुन्छ। यो ऊनको धागो डिमान्ड बेसी छ अनि सप्लाई कम्ती छ भनौँ न है, त्यही कारण यसको भ्यालु छ।
हजुरले नागरी धजियामा मात्रै बेच्नुहुन्छ कि अन्य ठाउँमा लगेर बेच्नुहुन्छ?
अन्य ठाउँमा पनि जान्छ यो धागो। मैले पुऱ्याएको हो, धागो बिक्री पनि गरेको हो।
विशेष आज बत्तीको समस्या भएको कारणले गर्दा यस क्षेत्रमा बिहानदेखि बत्ती नरहेको कारणले गर्दा अझ तपाईँको यो मसिन चलेको छैन है।
हजुर, चलेको छैन।
र यसलाई चलाउनु पर्दा चाहिँ तपाईँले के कस्तो प्रकारले चलाउनुहुन्छ मसिन?
मतलब यहाँ बोर्ड छ, स्विच बोर्डहरू छ होइन, हेर्नुहोस्। अब यो मेसिन त अब यसको उयो छँदैछ, यो कनेक्सन चाहिँ यसरी गरिएको छ, जब गरेपछि सबै एट ए टाइम सबै चलिहाल्छ, भइहाल्छ काम।
यति राम्रो मसिन तपाईँले तयार गर्नुभयो है, डिपार्टमेन्टबाट तपाईँले के कस्तो प्रकारको सहुलियतहरू पाउनुभयो, पाउनु भएन?
हजुर, भन्नु पर्दाखेरि चाहिँ आज डिपार्टमेन्टलाई पनि म के भन्न चाहन्छु भने उहाँहरू पनि मेरो चाहिँ एउटा उहाँलाई शिर परे सम्झेर बसेको छु, मेरो शिरै हो उहाँहरू होइन। जे।
दिपेन भाइ हामी समक्ष आइरहेको छ र दाजुको यही इन्टरभ्यू लिनु आएको रहेछ। र हामी गाउँ उहाँकै गाउँवासी हौँ र उहाँको जुन अहिले उहाँले गरिरहनु भएको छ त्यो गाउँको लागि धेरै नै राम्रो कुरा छ र उहाँले धेरै वर्ष अघिदेखि नै यो कुरा गर्नुभएको हो। र यसमा हामी डल्लै गाउँ नै दाजुप्रति नै हामी सपोर्टको लागि छौँ। र यसरी नै दाजुले अब गर्दै गयोस् है, यसलाई नै अब बढाएर एउटा गाउँको पनि एउटा नाम चल्नेछ भनेर हामीले पुरा आशा राखेका छौँ।